विधानसभाको अवधि 25 दिन बाँकी रहँदा दलहरू सत्ताको खेलमा केन्द्रित, संविधानका विवादित मुद्दा भन्दा सरकार प्राथमिकतामा। प्रधानमन्त्रीले राजीनामा नदिए अविश्वासको प्रस्ताव ल्याउने कंग्रेस एमालेको निर्णय, प्रस्ताव आए सामना गर्ने सत्तारूढ दलहरूको तयारी। अखण्ड सुदूरपश्चिमको माग गर्दै एक सातादेखि गरिएको सुदूरपश्चिम बन्द अझै खुलेन। सर्वसाधारणको बीच चल्ली प्रधानमन्त्रीद्वारा बन्दकर्तालाई वार्तामा आउन आह्वान। पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि सरकारले ओइल निगमलाई 3 अर्ब दिने, जेठ 14 अघि तेलको अभाव नहुने अर्थमन्त्रीको दावी। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सूचीद्वारा शपथ ग्रहण, संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिकामा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउने नल्याउने भन्ने बारे नेपाली कंग्रेस संसदीय दलको बैठकमा विवाद भएको छ। सिंहदरबारमा आज बसेको संसदीय दलको बैठकमा संसदीय दलका नेता रामचन्द्र पौडेलले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु पर्ने बताउनु भएको थियो भने नरहरि आचार्य लगायत केही सभासदहरूले त्यसको प्रतिवाद गरेका थिए। बैठकमा विवाद बढेपछि व्यवस्थापिका संसदको विशेष अधिवेशन नबोलाउने निर्णय भएको एक नेताले बताए। विवाद भएपछि कंग्रेसले विशेष अधिवेशन नभई संसदको नियमित अधिवेशन बोलाउन सरकारलाई दबाब दिने निर्णय गरेको छ। नियमित अधिवेशनमा अविश्वासको प्रस्ताव पनि ल्याउन सकिने र तत्कालका लागि संविधान निर्माणबारे नकारात्मक सन्देश पनि नजाने नेताहरूको भनाइ छ।
यो नेपालको 2063 को 70 नम्बर धारा यदि तत्काल हामीले संशोधन गर्न सकेनौँ र यदि यो संविधानको विधेयक पारित गर्ने विधिले अपनाउनु पर्यो भने यो निश्चित अवधिभित्र संविधान बन्न सक्ने सम्भावना हुँदैन। त्यसैले आजको बैठकमा नेपाली कांग्रेसका सबै सदस्यहरूले अत्यन्तै गम्भीर भएर चिन्ता व्यक्त गर्नुभयो।
यस्तै सरकारले संसदको अधिवेशन नबोलाएर संविधान निर्माणमा आलटाल गर्न खोजेको आरोप पनि कंग्रेसले लगाएको छ। चार दलको बैठक भर्खरै सम्पन्न भएको छ। बैठकबारे थप जानकारी दिनको लागि हाम्रा संवाददाता हरहरि उपाध्याय अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हरहरिजी, बैठकले के के निर्णय गर्यो?
हजुर, बैठक केही समय अघि सकिएको छ र बैठक लगत्तै बैठकबारे जानकारी दिँदै नेपाली कंग्रेसका महामन्त्री कृष्ण सिटौलाले राष्ट्रिय सहमतिको सरकार गठन र संविधान निर्माणका विवादित विषय टुङ्ग्याउने सम्बन्धमा सहमतिको लगभग एकदमै नजिक पुगिसकेको र भोलि नै दलहरूबीच लिखित सहमति हुने जानकारी दिनुभएको छ। त्यस्तै गरी नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले त भोलि नै सकेसम्म राष्ट्रिय सहमतिको सरकार गठन हुने सम्भावना रहेको भन्ने जानकारी दिनुभएको छ।
हजुर, नेतृत्वको बारेमा पनि छलफल भयो। राष्ट्रिय सहमति सरकार गठनको बारेमा सहमति नजिक पुगेको भन्नुभयो तपाईँले, नेतृत्व कसले लिने भन्ने कुरा?
नेताहरूले त्यसबारे स्पष्ट रूपमा केही बताएका छैनन्, तर स्रोतका अनुसार वर्तमान सरकारलाई नै वर्तमान प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वमै राष्ट्रिय सहमतिको सरकार गठन हुने स्रोतको दावी छ। यद्यपि यसलाई स्वतन्त्र रूपमा नेताहरूले पुष्टि भने गरेका छैनन्।
संविधानका विवादित मुद्दा, सरकारको मुद्दा पहिला टुङ्गिएपछि त्यसपछि टुङ्गिने त्यस्तो खालके सहमति भएको हो, यो बैठकले त्यस्तो गरेको हो?
नेताहरूले प्रष्ट रूपमा यहाँ केही बताएका छैनन्। भर्खरै बैठक सकिएको हो र त्यसबारे अरू थप बुझ्न भने सकिएको छैन। नेताहरूको भनाइअनुसार सहमतिको एकदमै एकदमै नजिक छौँ र हात्तीवनमा भएको बैठकपछि यो सबैभन्दा सकारात्मक बैठक हो भन्ने महामन्त्री नेपाली कंग्रेसका महामन्त्री कृष्ण सिटौलाले जानकारी दिनुभएको छ। यस अर्थमा हामी के अनुमान लगाउन सक्छौँ भने पक्कै नै केही राम्रो उपलब्धिहरू, राम्रो डेभलपमेन्टहरू भएको छ र सिटौलाका अनुसार त भोलि लिखित सहमति नै यसमा हुन्छ भन्ने उहाँले भन्नुभएको छ। एमाले अध्यक्ष झलनाथ खनालका भनाइअनुसार त भोलि नै राष्ट्रिय सहमतिको सरकार गठन हुन्छ भन्नुभएको छ। यसरी सामान्य अर्थमा बुझ्दा पनि भोलि नै राष्ट्रिय सहमतिको सरकार गठन भन्नुको अर्थ यही सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिनु बाहेक अर्को नयाँ प्रधानमन्त्री ल्याउने त भनेर बुझ्न सकिन्न। यस अर्थमा यही सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिनमा दलहरू सहमत भएको हामी अनुमान लगाउन सक्छौँ।
धन्यवाद हरहरीजी जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता हरहरी उपाध्याय। भर्खरै चार दलको बैठक सम्पन्न भएको छ। बैठकले नेताहरू सहमति नजिक पुगेको देखाएको छ। राष्ट्रिय सहमति सरकार गठनको विषयमा नेताहरू सहमतिको नजिक पुगेको हाम्रा संवाददाताले हामीलाई बताउँदै हुनुहुन्थ्यो। बैठक सम्बन्धी थप जानकारी आगामी बुलेटिनमा। अब बाँकी समाचार। नेकपा एमाले राष्ट्रिय सहमतिको सरकार गठनका लागि प्रधानमन्त्री बाबुराम भट्टराईले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। संविधान सभा भवन परिसरमा बसेको बैठकले पनि प्रधानमन्त्री बाबुराम भट्टराईको राजीनामा माग्ने निर्णय गरेको हो। निर्धारित समयमै संविधान निर्माणका लागि सहमतिको सरकार आवश्यक भएको भन्दै एमाले प्रधानमन्त्रीको राजीनामामा जोड दिएको हो। एमाले यसअघि पनि पटक पटक प्रधानमन्त्रीको राजीनामा माग गरेको थियो।
सत्तारूढ दल एकीकृत नेकपा माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकार विरुद्ध प्रतिपक्षी दलहरूले अविश्वासको प्रस्ताव ल्याए त्यसको सामना गर्न आफूहरू तयार रहेको बताएका छन्। सिंहदरबारस्थित माओवादी संसदीय दलको कार्यालयमा आज भएको माओवादी र मोर्चाको बैठकले संविधान निर्माण प्रक्रियालाई बिथोल्ने गरी अविश्वासको प्रस्ताव ल्याए त्यसको सामना गर्ने निष्कर्ष निकालेको हो। अहिलेको अवस्थामा सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन खोज्नु संविधान लेखन प्रक्रिया बिथोल्नु भएको उनीहरूको आरोप छ। माओवादी र मोर्चाले अविश्वासको प्रस्ताव ल्याए पनि प्रतिपक्षी दलहरूले बहुमत पुर्याउन नसक्ने निष्कर्ष समेत निकालेका छन्।
अविश्वासको प्रस्ताव भनेको बकमफुसे कुरा हो, त्यो आउँदैन, आयो भने त्यसलाई हामी सामना गर्छौँ।
कसरी सामना गर्नुहुन्छ त? आधारहरू के छ?
हामीसँग बहुमत छ, त्यो बहुमतै पुर्याउन सक्दैन भने हाम्रो निष्कर्ष हो, हाम्रो ठम्याइ हो।
बैठकले प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्व सरकारलाई नै सहमतिको राष्ट्रिय सरकार स्वरूप दिई संविधान जारी गर्नेमा जोड़ दिएको छ। बैठकले नेपाली कंग्रेस र नेकपा एमालेलाई यही सरकारमा सहभागी हुन पनि आग्रह गरेको छ। कंग्रेस र एमालेका नेताहरूले संविधान निर्माणमा माओवादी प्रतिबद्ध नभएको भन्दै सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने बताएका छन्। विवादित विषयमा सहमति कायम गरेर समय सीमाभित्रै संविधान जारी गर्न दिनरात गृहकार्य गर्नुपर्ने बेलामा मुख्य दलहरूबीच अविश्वास बढ्दै गएको छ। संविधान सभाको अवधि सकिन 25 दिन मात्र बाँकी रहँदा मुख्य दलहरू संविधान बनाउन भन्दा सत्ताको खेलमा केन्द्रित हुन थालेका छन्। एक रिपोर्ट।
पटक पटक सहमति गर्ने तर कार्यान्वयन नगर्ने मुख्य दलहरूको प्रवृत्तिका कारण संविधान सभाको अवधि सकिने लाग्दा फेरि सरकार गठन र विघटनको खेल सुरु भएको छ, जसका कारण संविधान निर्माण सत्ता चलखेलको छायामा परेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र एमाले सरकार परिवर्तन गर्ने अभियानमा जुटेका छन् भने सत्तारूढ गठबन्धन जसरी पनि सरकार टिकाउने कसरतमा छ।
संविधान घोषणा हुनुभन्दा अघि नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्छ। यसका लागि सबै राजनीतिक दलहरूसँग छलफल गर्ने, सरसल्लाह गर्ने जिम्मेवारी नेतृत्वलाई दिएको छ।
राष्ट्र सहमतिको सरकारको कुरा पहिलो टुङ्गो लगाउने अनि संविधान निर्माणको कुरा थाती राखेर त्यो चाहिँ सम्भव हुँदैन।
संविधानका विवादित विषयमा सहमति खोज्न विगत दुई साता लगातार गृहकार्यमा जुटेका दलहरू अन्तत चुच्चे ढुङ्गो उही टुङ्गो भने झैं आफ्नो पुरानै अडानमा फर्किएका छन्। सहमति हुन नसकेका विषय बहुमतबाट टुङ्ग्याएर संवैधानिक समितिमा पठाउन बिहिबार संविधान सभाको बैठक बोलाइएको छ। तर मतदानका लागि प्रश्नावली तयार पार्न संवैधानिक समितिको बैठक समेत बसेको छैन।
ती 117वटा विवादका विषयमध्ये अधिकांश चाहिँ यो विवाद समाधान उपसमितिमा छन्। त्यसैले जस्तो शासकीय स्वरूपबारे, निर्वाचन प्रणालीबारे, न्याय प्रणालीबारे, राज्य पुनर्संरचनाका सबै विषयहरू छन्। त्यहाँबाट प्रतिवेदन आइसकेपछि के कुरामा सहमति जुट्छ, के कुरामा जुट्दैन टुङ्गो लगाएर अनि संवैधानिक समितिले जे कुरामा सहमति जुटेन ती कुरालाई सूचीकृत गरेर संविधान सभामा पठाउँछ।
अहिलेको संवैधानिक प्रक्रिया बमोजिम नयाँ संविधान जारी गर्ने समय घर्किएकाले प्रक्रिया छोट्याउन संविधान संशोधन विधेयक दर्ता भए पनि व्यवस्थापिका संसदको बैठक भने बोलाइएको छैन।
मुलुकका तीनवटा अझ मधेसी सहित चारवटा शक्तिहरू एकै ठाउँमा उभिएर निर्णय गर्छन् भने संविधान जारी हुन्छ, बन्छ। जेठ 14 गते भित्र नभ्याए पनि अलि पछि बन्ला, मसौदा पनि बन्छ। होइन तिनवटा उभिँदैनन् सँगै भनेपछि मसौदा आएपछि पनि संविधान जारी हुन सक्दैन।
विवादको कारण बाहिर जे देखिए पनि संविधान कसको नेतृत्वमा जारी हुने र भावी चुनाव कसले गराउने भन्ने विषयलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। संविधान निर्माणलाई सत्ता केन्द्रित राजनीतिको चेपुवामा नपार्न मुख्य दलका नेताहरू जिम्मेवार हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजु तिमल्सिनाका साथ अनिल थापा र जगत नेपाल, काठमाडौँ।
केही बेर अघि सम्पन्न शीर्ष नेताको बैठकका बारेमा थप जानकारी दिनको लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल हुनुहुन्छ। खनालज्यू, कान्तिपुर समाचारमा स्वागत छ यहाँलाई।
धन्यवाद।
बैठक एकदमै सकारात्मक भयो भनेर जानकारी पाएका छौँ, कुन अर्थमा सकारात्मक रह्यो बैठक?
अब हामी अहिले संविधान निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण उद्देश्य लिएर अगाडि बढिरहेका छौँ र त्यही संविधानका सन्दर्भमा हामीसँग गम्भीर गम्भीर मतभिन्नताहरू थिए। ती मतभिन्नताहरूलाई दूर गर्नुपर्ने एउटा आवश्यकता थियो भने राष्ट्रव्यापी रूपमा नै एउटा विश्वासको वातावरण, सहमतिको वातावरण बनाउनको लागि हामीले सहमतिको सरकार बनाउनु पर्ने आवश्यकता थियो। यी दुईटै कुराहरूमा हामी आज बसेको जुन बैठक हो, चार पक्षको बैठक, त्यो बैठकमा छलफल गरेपछि हामी सहमतिको एकदमै निकट पुगेका छौँ। राम्रो समझदारी देखा परेको छ, तर आज हामीले त्यसलाई लिखित रूप दिन पाएका छैनौँ र भोलि बस्ने बैठकले त्यसलाई अन्तिम रूप दिएर अन्तिम समाधान गर्ने अथवा चाहिँ एउटा सहमतिमा पुग्ने निर्णयका साथमा हामीले आजको बैठक सकेका छौँ। त्यसैले आजको बैठक एकदमै सकारात्मक भयो भनेर हामीले भनेका छौँ।
अध्यक्षज्यू, राष्ट्रिय सहमति सरकारको स्वरूप कस्तो हुन्छ अहिले बताउन सक्नुहुन्छ?
राष्ट्रिय सहमतिको सरकार पार्टीहरूले धेरै दिनदेखि जुन चाहेका थिए सबै दलहरू संलग्न भएको, खास गरिकन यो चार पक्षहरू संलग्न भएको सरकार बन्छ।
नेतृत्व कसले लिने?
त्यसको नेतृत्व कसरी गर्ने, त्यो कस्तो ढङ्गले सञ्चालित हुन्छ, त्यसका नीति कार्यक्रम व्यवस्थापन कसरी हुन्छ भन्ने बारेमा हामी भोलि नै टुङ्गो गर्छौँ। तर राष्ट्रिय सहमतिको सरकार बनाउनुको लागि वर्तमान सरकार भोलि नै विघटित हुन्छ र साथसाथै नयाँ सरकार निर्माण गर्ने प्रक्रियाको पनि थालनी हुन्छ।
अनि संविधानका विवादित विषयमा सहमति के छ? भोलि नै तपाईँहरूले निर्णय गर्नुहुन्छ, सहमति नजिक पुग्नु भएको छ?
हामीसँग अब मुख्य विषयवस्तुहरू संविधानको सन्दर्भमा पनि शासकीय स्वरूप र राज्यको पुनर्संरचना, यी दुईटा विषयहरूमा नै हामीले एउटा टुङ्गो लगाउनु पर्नेछ। यद्यपि अरू साना मसिना कतिपय विषयवस्तुहरू पनि छन्, तर यी मुख्य विषयवस्तुहरूमा टुङ्गो लागेपछि अरू कुराहरू हल्का ढङ्गले समाधान हुँदै जान्छन्। हामी भोलि नै यी दुईटा विषयहरूमा पनि एउटा सहमतिमा पुग्छौँ।
भनेपछि जेठ 14 मा संविधान आउने बलियो आधार खडा भयो भन्न सक्छौँ?
भोलि हामीले हस्ताक्षर गरेर त्यो सहमतिको पत्रलाई प्रकाशित गरिसकेपछि हामी भन्न सक्छौँ जेठ 14 गते भित्रमा हामीले ऐतिहासिक सहमतिका साथ नयाँ संविधान, जो ऐतिहासिक संविधान नै हुनेछ, त्यो कुरा घोषणा गर्नेछौँ।
भनेपछि भोलि वर्तमान सरकारको तर्फबाट राजीनामा आउँछ, नयाँ सरकार गठन हुन्छ?
भोलि यो सरकार विघटित हुन्छ र नयाँ सरकार बन्ने प्रक्रियाको थालनी हुन्छ।
धन्यवाद अध्यक्षज्यू। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल।
धन्यवाद।
उहाँका अनुसार राष्ट्रिय सहमति सरकारका लागि दलहरूबीच सहमति भइसकेको छ। वर्तमान सरकार भोलि नै विघटन हुने सम्भावना रहेको छ। नयाँ सरकार गठन हुने दावी नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले गर्नुभयो। अब जनताका आवाजको अन्तिम परिणाम। जनताका आवाजमा हिजो हाम्रो प्रश्न थियो, सरकार फेर्ने मुद्दामा दलहरू केन्द्रित हुन थाले नि ए ठिकै हो, बी संविधान ओझेलमा पर्ने भो, सी दुवै एजेन्डा सँगै लैजाऊ। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए ठिकै होमा 18%, बी संविधान ओझेलमा पर्ने भोमा 76%, सी दुवै एजेन्डा सँगै लैजाउमा 6%।
अब जनमत। राजनीतिक दलहरू पटक पटक बैठक बसे पनि सहमतिमा पुग्न सकेका छैनन्। यसै सन्दर्भमा संविधान सभा भवनमा समाचार संकलनका लागि पुगेका पत्रकारलाई आज हामीले सोधेका छौं, दलहरू किन सहमतिमा पुग्न नसकेका होलान्? हेरौं उनीहरूको भनाई जस्ताको तस्तै।
जनमत।
भएको छ ब्रेक अघि मुख्य समाचार। संविधान सभाको अवधि 25 दिन बाँकी रहँदा दलहरू सत्ताको खेलमा केन्द्रित। संविधानका विवादित मुद्दा भन्दा सरकार प्राथमिकतामा। प्रधानमन्त्रीले राजीनामा नदिए अविश्वासको प्रस्ताव ल्याउने कंग्रेस एमालेको निर्णय। प्रस्ताव आए सामना गर्ने सत्तारूढ दलहरूको तयारी। एक सातादेखि जारी सुदूरपश्चिम बन्दका कारण सर्वसाधारणको बिचल्ली। कैलाली र कञ्चनपुर सहितका पहाडी जिल्लामा औषधि समेतको अभाव। र पेट्रोलियमको सहज आपूर्तिका लागि सरकारले आयल निगमलाई 3 अर्ब दिने। जेठ 14 अघि तेलको अभाव नहुने अर्थमन्त्रीको दावी।
ब्रेकपछि समाचारमा स्वागत छ। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले केही बेर अघि सम्पन्न शीर्ष तीन दल र मधेसी मोर्चा बीचको बैठक अत्यन्तै सकारात्मक भएको र दलहरू सहमतिको नजिक पुगेको बताउनु भएको छ। उहाँका अनुसार भोलि नै वर्तमान सरकार विघटन भई राष्ट्रिय सहमति सरकार पनि भोलि नै बन्ने सम्भावना छ।
हुनाले हामीले छलफल गर्दै जाँदा आज पनि बहस छलफल गर्यौं, संविधानको बारेमा पनि सहमतिको सरकारको बारेमा पनि हामीले विस्तृत रूपले छलफल गरेका छौँ। त्यो छलफल एकदमै सकारात्मक ढङ्गले अगाडि बढेको छ र हामी अविलम्ब एउटा निष्कर्षमा पुग्ने सम्भावना देखिएको छ। सकेसम्म हामी भोलि एउटा निष्कर्षमा पुग्छौँ र सहमति गर्छौँ।
निष्कर्षमा पुगिसक्यो, लेख्न मात्रै बाँकी छ भन्ने आयो नि त।
अब त्यसो भयो भने त झनै राम्रो कुरा हो, तर हामीले जति विषयवस्तुहरूमा समझदारी बनाएका छौँ, अहिले एउटा राम्रो समझदारी बनेको छ, सकारात्मक समझदारी बनेको छ। चाँडै नै हामी संविधानका विषयवस्तुहरूमा पनि एउटा टुङ्गोमा पुग्दैछौँ र राष्ट्रिय सहमतिको सरकार सकेसम्म भोलि नै गठन गर्ने ढङ्गले हामी सोच्दैछौँ र त्यही हिसाबले भोलि हाम्रो एउटा सहमति।
कसको नेतृत्वमा?
अखण्ड सुदूरपश्चिमको माग गर्दै आह्वान गरिएको आम हडतालको एक साता पुग्दा पनि सुदूरपश्चिम क्षेत्रको बन्द खुलाउन कतैबाट पहल भएको छैन। माओवादीले प्रस्ताव गरेको 10 प्रदेशको विरोधमा आह्वान गरिएको बन्दका कारण सर्वसाधारणको बिचल्ली भएको छ। बन्दमा स्वयं माओवादी तथा कंग्रेस र एमाले लगायतका दलको समेत समर्थन रहेकाले बन्द खुलाउन सबै पक्षको सक्रियता आवश्यक छ। बन्दमा रिक्सा र ठेला समेत चल्न नदिँदा दैनिक मजदुरी गरेर गुजारा गर्नेहरूलाई बिहान बेलुकाको छाक टार्न धौधौ परेको छ। कैलालीको धनगढीबाट टेकराज जोशीको रिपोर्ट।
कैलाली कञ्चनपुरलाई अलग्याएर सुदूरपश्चिमलाई टुक्र्याउने गरी एकीकृत नेकपा माओवादीले ल्याएको 10 प्रदेशको प्रस्ताव विरुद्ध अनिश्चितकालीन आम हडताल घोषणा गरिएको हो। बन्दमा रिक्सा र ठेला समेत चल्न नदिँदा दैनिक उपभोग्य वस्तुको हाहाकार त भएकै छ, मजदुरी गर्नेलाई हातमुख जोड्न समेत मुस्किल परेको छ।
अब यो बन्दले गर्दाखेरि कहिले हावा खोलिदिन्छ, कहिले केही, कहिले रिक्सा तोडिदिन्छ, हामीले चलाउनै पाएको छैन। अब सधैँ खाने मान्छे गरी एक दिन खान पाएन भने धेरै अप्ठ्यारो छ हामीलाई।
एकदमै समस्या छ हजुर, यो बालबच्चा पाल्नलाई एकदम गाह्रो भएर हजुर, सधैँ कमाउने साँझ खाने चुलो आगो बालिरहेको छैन कति दिन।
कांग्रेस एमालेका नेता, तिनका विद्यार्थी संगठन र व्यापारी समेतको समर्थन रहेको हडतालका कारण यातायातका साधन नचल्दा कैयौं सर्वसाधारण धनगढीमा अलपत्र परेका छन्। आफूसँग भएको पैसा सकिएर बिखर्ची बनेको भन्दै अलपत्र यात्रुले जसरी पनि घरसम्म पुग्ने वातावरण मिलाइदिन आग्रह गरेका छन्।
अपरेसन गरे बच्चा पाए रोडमा बसिया छु। धेरै समस्या, गाडी बन्द हुन लागि साह्रै दुख परिरहेको छ। 4-5 दिन भइसक्यो। पैसा पनि खानामा पैसा पनि छैन।
माओवादीको प्रस्तावका आधारमा संघीय राज्य निर्माण गरे थप द्वन्द्व निम्तने भन्दै सुदूरपश्चिम विभाजन नहुने खाका बनाउन यस क्षेत्रका बासिन्दाले माग गरेका छन्। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
राज्य पुनर्संरचना गर्दा कैलाली र कञ्चनपुर सहितको अविभाजित सुदूरपश्चिम प्रदेशको माग गर्दै सुरु भएको आम हडतालको आज छैठौं दिन पनि सुदूरपश्चिम ठप्प हुँदा जनजीवन कष्टकर बनेको छ। छैठौं दिनसम्म बन्द नखुलेपछि जनजीवन थप कष्टकर बनेको हो। लगातारको बन्दका कारण अछाम, बझाङ, बैतडी लगायतका पहाडी जिल्ला जाने सयौं यात्रु कैलालीको चिसापानी, अत्तरिया र कञ्चनपुरको महेन्द्रनगरमा अलपत्र परेका छन्। धनगढीबाट नियमित उडान भर्ने हवाई सेवा समेत 3 दिनदेखि आन्दोलनकारीले बन्द गराएका छन्। कंग्रेस, एमाले, तिनका विद्यार्थी संगठन, व्यापारी र माओवादी नेता तथा मन्त्री लेखराज भट्ट पक्षधर केही माओवादी कार्यकर्ता पनि आन्दोलनमा सहभागी छन्। आन्दोलन झन्चर्काउन आज तरुण दलले 75 सदस्यीय अखण्ड सुदूरपश्चिम एकता नागरिक आन्दोलन परिचालन समिति गठन गरेको छ। बन्दकै विषयमा डडेलधुरामा भने दुईवटा फरक फरक समिति गठन भएका छन्। दुवै समितिले आफ्नै अभियान सञ्चालन गरेका छन्। एउटाले 9वटै जिल्लाको माग गर्दै अखण्ड सुदूरपश्चिम संघर्ष समिति गठन गरेको छ भने अर्कोले 7वटा पहाडी जिल्लाको मात्रै संघर्ष समिति गठन गरेर खप्तड प्रदेशको माग राखेको छ। यसैबीच आम हडतालका कारण सुदूरपश्चिमका कैलाली र कञ्चनपुर सहितका पहाडी जिल्लामा औषधि अभाव भएको छ। सुदूरपश्चिममा विगत 6 दिनदेखि जारी आम हडतालका कारण औषधिको आपूर्ति नै ठप्प भएकाले औषधि अभाव भएको हो। बन्दका कारण औषधि आपूर्ति हुन नसक्दा कैलाली र कञ्चनपुरमा रहेका औषधि वितरकका स्टोर खाली भएका छन्। स्थानीय औषधि पसलमा समेत औषधि अभाव भएपछि बिरामी थप समस्यामा परेका छन्।
आज पाँचौं छैटौं दिनसम्म चाहिँ हामीले भएको स्टकको सामान झिकिराखेका छौँ। अब आजदेखि चाहिँ हामीसँग मेट्रो आइभी छैन, सिप्रो आइभी छैन, अनि तपाईँको रिङ्गर ल्याक्टेट छैन, जुन चाहिँ ज्वरोलाई चाहिँ सामान्य प्रयोग गर्नुपर्ने पारासिटामोल सिरप पनि अब सकिएको अवस्था छ भनेदेखि यो चाहिँ।
एक सातादेखि औषधि आपूर्ति ठप्प हुँदा कैलाली र कञ्चनपुरका औषधि वितरकले सुदूरपश्चिमका पहाडी जिल्लामा समेत औषधि पठाउन नसक्दा सुदूरपश्चिमका सबै जिल्लामा औषधि अभाव भएको छ। राष्ट्रिय अखण्डता र जातीय सद्भावका लागि गठित संघर्ष समितिले आह्वान गरेको बन्दका कारण आज पूर्वाञ्चलको जनजीवन समेत प्रभावित भएको छ। यसैगरी थारू संघर्ष समितिले मध्य र मध्यपश्चिम विकास क्षेत्रका चितवन, रूपन्देही, नवलपरासी र कपिलवस्तु जिल्ला बन्द गरेको छ। बन्दका कारण पूर्वाञ्चलको मोरङ, सुनसरी, झापा, इलाम, धनकुटा, तेह्रथुम, सिराहा, सप्तरी, उदयपुर लगायतका ठाउँबाट लामो तथा छोटो दूरीका सवारी साधन चलेका छैनन्। बजार, पसल, शिक्षण संस्था, उद्योग कल कारखाना समेत बन्द छन्। हजारौं वर्ष पुरानो इतिहास भएका र देशको विकासमा अग्रणी भूमिका खेल्दै आएका जातिलाई अन्यमा राखेर नागरिकको हक अधिकारबाट समेत वञ्चित गरेको भन्दै राष्ट्रिय अखण्डता र जातीय सद्भावका लागि गठित संघर्ष समितिले बन्द गरेको हो। क्षेत्री समाज, ब्राह्मण समाज, ठकुरी समाज महासंघ, नेपाल दशनामी समाज, विभेद मुक्ति प्रगतिशील समाज र दलित जनजागरण सेवा संघले कार्यगत एकता गरी संयुक्त रूपमा संघर्षका कार्यक्रम सञ्चालन गर्दै आएका छन्। यसैगरी नयाँ संविधानमा थरूहट प्रदेशको सुनिश्चितताको माग गर्दै थारू संघर्ष समितिले आज मध्यमाञ्चलको चितवन र पश्चिमाञ्चलका तराईका नवलपरासी, रूपन्देही र कपिलवस्तु र मध्यपश्चिमाञ्चलका बाँके, बर्दिया लगायतका जिल्ला बन्द गराएको छ।
प्रधानमन्त्री बाबुराम भट्टराईले अखण्ड सुदूरपश्चिम तथा विभिन्न प्रदेशको माग गर्दै बन्द तथा हडताल गरिरहेकाहरूलाई वार्तामा आउन आग्रह गर्नु भएको छ। आज विज्ञप्ति निकाल्दै प्रधानमन्त्री भट्टराईले बन्द हडताल जस्ता गतिविधिबाट नागरिकको हिँडडुल गर्ने, व्यापार व्यवसाय गर्ने तथा विद्यालय जान पाउने मौलिक हकमा बाधा पुगेको उल्लेख गर्दै विरोधका त्यस्ता कार्यक्रम स्थगित गरी वार्तामा आउन आग्रह गर्नु भएको छ। जेठ 14 गते संघीय संविधान जारी गर्न संविधान सभालाई सरकारको तर्फबाट सहयोग भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री भट्टराईले तोकिएको समयमा नै संविधान जारी गर्न सरकार प्रतिबद्ध रहेको जनाउनु भएको छ। जनकपुरमा सोमबार शान्तिपूर्ण धरनामा बसेका बेला बम विस्फोटमा परी घाइते भएकाहरूलाई शारीरिक पीड़ा त छँदैछ, सँगसँगै उनीहरूमा आफू जुन मागका लागि धरनामा बसेका थिए ती माग पूरा नहोला कि भन्ने चिन्ता पनि उत्तिकै छ। घाइते भेट्न आज राजधानीको महाराजगंज स्थित टिचिङ अस्पताल पुगेका प्रधानमन्त्री बाबुराम भट्टराईसँग घाइतेले मिथिला प्रदेशको आफ्नो माग राखेका छन्। एक रिपोर्ट।
जनकपुर बम विस्फोटका घाइतेहरूले प्रधानमन्त्री बाबुराम भट्टराईलाई आफ्नो स्वास्थ्य स्थितिका बारेमा जानकारी गराए नै सँगै संघीय संरचनामा मिथिला प्रदेश हुनुपर्ने माग समेत सुनाए।
हाम्रो प्रधानमन्त्रीलाई के लाग्यो होला, किन मोलजोल गर्नु पर्यो होला मधेसवादी मोर्चासित, कि मधेस र त्यो कोही त्यो के भन्छ विराट राजा राखिदियो।
होइन, यो टुङ्गो भएको
जनकपुरको रामानन्द चोकमा सोमबार जुन माग राखी धरनामा बसेका थिए, घाइते नै भइसकेपछि पनि उनीहरूले त्यही माग दोहोर्याए।
यहाँ त खालि सम्झौता गर्ने क्रममा कहाँ सम्झौता हुन्छ भन्ने मात्रै कुरा हो। तपाईँहरूको माग त जायज छ, पार्टीको तर्फबाट आउनु पुरै समर्थन छ, तर एउटा पार्टी मात्रै भनेर त भएन। त्यसमा तपाईँलाई भ्रम नरहोस् क्या।
प्रधानमन्त्री बाबुराम भट्टराईले भने माओवादी पार्टी जनयुद्धकालदेखि नै मिथिला प्रदेशको पक्षमा रहेको भन्दै आन्दोलन जायज भएको बताउनुभयो।
भने माओवादी पार्टीले त जनयुद्ध कालदेखि नै मिथिला राज्य भन्ने राख्यो। अहिले पनि पार्टीको कमिटीको नाउँ पनि त्यो छ,
त्यो बिचमा किन गर्यो पर्यो? त्यो त गरेको छ। मेरो भनाइ के छ,
अहिले पनि त्यही हो। तपाईँ के बुझ्नुहोस् भने अहिले पनि त्यही हो। तर संविधान त एउटा पार्टीले मात्रै पाउने होइन, सहमति खोज्नु पर्यो।
बिचमा त होइन,
कहाँ सहमति खोज्ने त भन्ने क्रममा त्यो प्रस्ताव मात्रै टुङ्गो लागेको त छैन।
त्यो टुङ्गो लागेको छैन, त्यो मलाई थाहा छ। तर मलाई कस्तो कस्तो खल्लो लाग्यो।
ठिक छ, अनि ठिक छ, तपाईँले आन्दोलन गर्नु फेरि जायज कुरा हो क्या तपाईँ।
घाइतेहरूले राज्य पुनर्संरचनामा मिथिलावासीहरूको भावना समेट्न नखोजेको भन्दै प्रधानमन्त्रीसँग असन्तुष्टि समेत जनाएका थिए। घाइतेहरूले घटनाका बारेमा सरकारको धारणा र बम विस्फोटमा मृत्यु भएकाहरूप्रति सरकारको दृष्टिकोणबारे जिज्ञासा राखेका थिए।
हुनाले अनि शहीदको घोषणा गर्ने होइन, हामी गर्छौँ।
शहीद घोषणा भएको छ कि छैन अहिलेसम्म?
यो त औपचारिक ढङ्गले गर्नु पऱ्यो नि। क्याबिनेट भोलि बिहान बस्छ।
हजुरले हिजो चाहिँ प्रेस मिडियामा आउनुभएको थियो, भनिसकेछ।
अब भनिसके हामीले सल्लाह गरिसकेका छौँ, तर औपचारिकता त क्याबिनेटले गर्नु पऱ्यो।
क्याबिनेटमा बैठकमा भएछ कि निर्णय भएछ कि छैन?
होइन, क्याबिनेट त बस्दैछ।
घाइतेहरूको उपचारमा खासै ध्यान नदिइएको र भएकाहरूको पनि प्रभावकारी उपचार नभएको गुनासो उनीहरूले प्रधानमन्त्रीलाई सुनाएका थिए।
पीएम राष्ट्रपति आउँदाखेरि कुन सुरक्षा हुने कि हामी ड्युटीमा छौँ, तर यहाँ फुल पेसेन्टहरूको कुनै यो आन्दोलनकारीहरूको पेसेन्टको त्यति केयर छैन। राउन्डमा डाक्टर पनि आउँदैन सर। यो गुनासोहरू कहाँ राख्ने, हामी के गर्ने?
प्रधानमन्त्री भट्टराईले घाइतेहरूको सरकारले उपचार गर्ने, बम विस्फोटमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने र गम्भीर घाइते भएका दिपेन्द्र दासको उपचारका लागि एयर विमानबाट बाहिर पठाउने तयारी भइरहेको जानकारी दिनुभएको थियो। प्रधानमन्त्री भट्टराईले बम विस्फोटको घटना निन्दनीय र शान्ति प्रक्रिया बिथोल्ने गरी भएको भन्दै छानबिन गरी घटनामा संलग्नलाई कडा कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
जातीय आधारमा राज्य पुनर्संरचना हुन नहुने माग राख्दै ब्राह्मण र क्षेत्री लगायत विभिन्न 5 समाजले पोखरामा मोटरसाइकल र्याली निकालेका छन्। ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी र दलित समाज सहितको संयुक्त संघर्ष समितिले र्याली आयोजना गरेको हो। जातीय आधारमा राज्यको पुनर्संरचना गर्दा मुलुक विखण्डनतर्फ धकेलिने उनीहरूको भनाइ छ। भौगोलिक निकटता, प्रशासनिक अनुकूलता, स्रोत साधनको उपलब्धता र आर्थिक सम्भाव्यतालाई ख्याल गरी राज्यको पुनर्संरचना गर्नुपर्ने संघर्ष समितिले माग गरेको छ।
राजनीतिक दलका नेताहरूले संविधानमा आफूहरूको अधिकार सुनिश्चित गरिनुपर्ने मुस्लिम समुदायको मागप्रति ऐक्यबद्धता जाहेर गरेका छन्। राष्ट्रिय मुस्लिम संघर्ष गठबन्धनद्वारा राजधानीमा आयोजित कार्यक्रममा नेताहरूले नयाँ संविधानमा अन्य जातिसँगै मुस्लिमको अधिकार पनि सुनिश्चित हुने बताए।
पहिचानको निम्ति सचेत भएका छन्। तर हामी सबैले फेरि के ध्यान दिन जरुरी छ भने हाम्रो राष्ट्रलाई एकताबद्ध बनाउने, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, संविधान पनि मूलभूत रूपमा हामी सबैका पहिचान र अधिकारलाई स्थापित गर्ने, सम्बोधन गर्ने ढङ्गले बनाउन जरुरी छ। हामी सबैले राष्ट्रिय अखण्डता बचाउन जरुरी छ। लोक अधिकारहरू सुरक्षित हुन्छन्, हुनुपर्दछ र यहाँहरूका पनि मौलिक हक अधिकारहरू हुन्छन्। यहाँ जुन कुरा उठाउनु भएको छ त्यो भावनालाई नयाँ संविधानले सम्बोधन गर्नेछ र नेकपा एमाले त्यो कुरामा पनि लाग्छ भन्ने कुराहरू पनि यहाँहरू समक्षमा राख्न चाहन्छु।
बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। शीर्ष तीन दल र मधेसी मोर्चा बीचको वार्ता सम्पन्न। वर्तमान सरकार भोलि विघटन हुने र राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमति भएको एमाले अध्यक्ष झलनाथ खनालको खुलासा। प्रधानमन्त्रीले राजीनामा नदिए अविश्वासको प्रस्ताव ल्याउने कंग्रेस एमालेको निर्णय। प्रस्ताव आए सामना गर्ने सत्तारूढ दलहरूको तयारी। पेट्रोलियमको सहज आपूर्तिका लागि सरकारले आयल निगमलाई 3 अर्ब दिने। जेठ 14 अघि तेलको अभाव नहुने अर्थमन्त्रीको दावी। र संविधानमा आफ्नो अधिकार सुनिश्चित गरिनुपर्ने मुस्लिम समुदायको मागप्रति दलका नेताहरूको ऐक्यबद्धता।
ब्रेकपछि समाचारमा स्वागत छ। अब पालो अर्थ समाचारको।
अर्थ समाचार।
पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि सरकारले नेपाल आयल निगमलाई थप 3 अर्ब रुपैयाँ निकासा दिने भएको छ।
देशमा पेट्रोलियम पदार्थको अभाव हुन नदिनका लागि मन्त्रालयले 1 अर्ब रुपैयाँ आफै निकासा गर्न र 2 अर्ब रुपैयाँ ऋण खोजिदिने भएको हो। संसदको अर्थ समितिमा बोल्दै अर्थमन्त्री वर्षमान पुनले संविधान निर्माणका बेला पेट्रोलियम पदार्थको अभावको नाममा घुसपैठ हुन सक्ने भन्दै सजगता अपनाइएको बताउनुभयो। जेठ 14 पछि भने एउटा कोष खडा गरेर ओइल निगम चलाउने तयारी भइरहेको अर्थमन्त्री पुनले जानकारी दिनुभयो। रकम छिट्टै निकासा हुने हुँदा जेठ 14 अगाडि तेलको अभाव नहुने मन्त्रीको दावी छ। द्रुत आर्थिक वृद्धिका लागि वैदेशिक लगानीलाई जोड दिइएको भए पनि देशभित्र सक्रिय निजी क्षेत्र नै लगानी विस्तारका लागि तयार हुन सकेको छैन। उद्योगी व्यवसायको सबैभन्दा ठूलो संस्था उद्योग वाणिज्य महासंघले आफ्नो सक्रियतामा एक जिल्ला एक जलविद्युत परियोजनाको अवधारणा ल्याएको भए पनि त्यो अहिले अलपत्र भएको छ। लगानीको प्रतिफल आउने वातावरण नरहेको भन्दै महासंघ लगानीका लागि आह्वान गर्न नसक्ने भएपछि अवधारणा अवधारणामै सीमित हुने खतरा छ। दिवाकर पन्तको रिपोर्ट।
महासंघका अघिल्ला अध्यक्ष कुशकुमार जोशीका पालामा नै एक जिल्ला एक जलविद्युत परियोजना भन्ने अवधारणा ल्याइएको थियो। उद्योग वाणिज्य महासंघले आयोजना छनौट गरिसकेपछि लगानीका लागि आह्वान गर्ने र निजी क्षेत्रबाट लगानी गरी जलविद्युत परियोजना बनाउने अवधारणा थियो।
बिजुली पनि निजी क्षेत्रले चलाउन सक्छ, तर के गर्नु पर्यो भने वातावरण बनाउने काम चाहिँ सरकारको हो, यसको फाइनेन्सियल फिजिबिलिटी बनाउने काम चाहिँ सरकारको हो, यसको सुरक्षा दिने काम चाहिँ सरकारको हो। निजी क्षेत्रले सुरक्षा दिएर गुन्डा गर्दै गुन्डा राखेर योजना अगाडि बढाउन सक्दैन।
मुलुकमा बढ्दो ऊर्जा संकट कम गर्न निजी क्षेत्रले प्रभावकारी रूपमा लगानी बढाउनु पर्ने अवधारणाका साथ यो योजना अघि सारिएको भए पनि लगानीको वातावरण सहज नभएको महासंघको निष्कर्ष छ।
अहिलेको बजार ब्याज 14.5% करिब लाग्छ। त्यो अवस्थामा अहिले विद्युत योजना बनाएर लगानीकर्तालाई प्रतिफल दिन सकिन्न भने एफएनसीसीआईले फेरि लगानीको आह्वान गर्न सक्दैन है। चिलिमे जस्तो यदि हामीले पनि 30% 60% डिभिडेन्ड दिन सक्ने अवस्था दियो भने वा हामीलाई नेपाल विद्युत प्राधिकरणलाई जस्तै 8% ब्याजमा चाहिँ ल एफएनसीसीआईको इनिसिएसनमा चाहिँ एउटा ठुलो योजना बन्न लाग्यो, हामी चाहिँ 8% ब्याजमा दिउँ, राम्रो प्रोजेक्ट दिउँ भनेर सरकारले आह्वान गर्छ भने हामी जहिले पनि अगाडि बढ्न तयार छौँ।
जलस्रोतको क्षेत्रमा लगानीका लागि देशभित्रका लगानीकर्ता नै आश्वस्त बन्न नसक्दा त्यसको असर विदेशी लगानीकर्तामा समेत पर्न सक्छ। साथै लगानीका कुरा गरिरहने तर लगानी गर्दा उठाउनु पर्ने जोखिम मोल्न तयार नहुने प्रवृत्तिले निजी क्षेत्रप्रति विश्वास घट्न पनि सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दिवाकर पन्त, काठमाडौँ।
अब जनताको आवाज।
जनताको आवाज।
जनताको आवाजमा हाम्रो आजको प्रश्न छ, एक जिल्ला एक जलविद्युत नीति कार्यान्वयन हुन किन नसकेको होला? ए लगानीको वातावरण नभएर, बी असम्भव योजना, सी लगानीकर्ताले नचाहेर। जनताका आवाजको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। उपभोक्ताले अबको करिब एक महिनापछि खाना पकाउने एलपी ग्यास सिलिन्डर पनि अन्य वस्तु जस्तै तौल गरेर नै किन्न पाउने भएका छन्। अझ घरायसी प्रयोजनका लागि महिनामा एउटा ग्यास सिलिन्डर उपभोक्ताले बजार मूल्य भन्दा सस्तो मूल्यमा किन्न पाउनेछन्। कालाबजारी भई नपाउने र कम तौल हुने भइरहेका बेला उपभोक्ता कार्ड मार्फत उपभोक्ताले तौलेर 14.2 किलो ग्यास उचित मूल्यमा पाउने भएका हुन्। ग्यास विक्रेता महासंघले उद्योगद्वारा प्रमाणीकरण गरिएको एलपी ग्यास उपभोक्ता फारम डिलर मार्फत वितरण गर्न थालेको छ। अब यो कार्ड डिलरहरूले घरेलु र व्यावसायिक प्रयोजनका उपभोक्तालाई फर्म भराई ओइल निगमलाई बुझाउँछन्। त्यसपछि ओइल निगमले घरेलु उपभोक्ताका लागि ग्यास खरिद गर्ने उपभोक्तालाई सहुलियत मूल्यमा, व्यवसायीलाई परल मूल्यमा ग्यास बिक्री गर्नेछ। काठमाडौँमा आज ग्यास डिलरहरूलाई ग्यास उपभोक्ता वितरण फारम वितरण गर्दै आपूर्ति मन्त्री लेखराज भट्टले कार्ड प्रणाली लागू भएपछि उपभोक्ताले सहज रूपमा ग्यास पाउने दावी गर्नुभयो।
के 1.25 रुपियाँ गोदान लिएर तपाईँ पापबाट मुक्त हुन सक्नुहुन्छ? तपाईँले जुन अपराध गर्नुहुन्छ त्यो अपराधले तपाईँलाई पोलिरहेको हुन्छ। जतिसुकै तपाईँ दान दक्षिणा गर्नुहोस्, जतिसुकै तपाईँ पशुपतिमा जानुहोस्, त्यो अपराधबाट मुक्त हुन सकिन्न। त्यही भएर यहाँ तपाईँ एउटा मर्यादित व्यवसायीको रूपमा स्थापित हुनुहोस्। सरकारले त्यो तपाईँहरूलाई सम्मान गर्छ।
शेयर बजारमा आज पनि नेप्से परिसूचकमा दोहोरो अंकले गिरावट आएपछि नेप्से 400 अंकभन्दा तल झरेको छ। सेना समायोजनमा प्रगति भएकाले 16 दिनमा 125 अंकले बढेको नेप्से सत्ता परिवर्तनको चर्चासँगै 3 दिनमा 40 अंकले घटेको छ। शेयर बजारमा आज समूहगत परिसूचक, वाणिज्य बैंक, जलविद्युत र अन्यको परिसूचकमा भारी गिरावट आएपछि नेप्से 20 अंकले घटेर 385 अंकमा पुगेको हो। आज 1,07,000 किता शेयर 2 करोड 97 लाख रुपैयाँमा किनबेच भयो। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुची र उहाँको पार्टी नेशनल लीग फर डेमोक्रेसीका 42 जना सांसदले उपनिर्वाचनमा विजय हासिल गरेको एक महिनापछि आज संसदमा शपथ लिनुभएको छ। सूची लगायत नेशनल लीग फर डेमोक्रेसीका अन्य 42 जना विजयी सांसदहरूले आज म्यानमारको संसद भवनमा शपथ लिएका हुन्। यसअघि शपथ ग्रहणको भाषा अप्रजातान्त्रिक र सैनिक सरकारका पक्षधरहरूकै उद्देश्य बमोजिम भएको भन्दै सूचीको पार्टीले संसदमा शपथ लिन अस्वीकार गर्दै आएको थियो। तर सोमबार संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनको म्यानमार भ्रमणसँगै सूचीको party National League for Democracy संसदमा शपथ लिन सहमत भएको हो। एक महिना अघि भएको उपनिर्वाचनमा सूचीको पार्टीले बहुमत प्राप्त गरेको थियो। अझै पनि म्यानमारको संसदमा एक तिहाई भन्दा बढी संख्या पूर्व सैनिक शासकका प्रतिनिधिहरूकै छ। यो शपथसँगै सूचीको पार्टी नेशनल लीग फर डेमोक्रेसीले संसदमा प्रमुख विपक्षीको भूमिका निर्वाह गर्नेछ। आर्थिक र अन्तर्राष्ट्रिय समाचारपछि ब्रेक अघि मुख्य समाचार। शीर्ष 3 दल र मधेसी मोर्चा बीचको वार्ता सम्पन्न। वर्तमान सरकार भोलि विघटन हुने र राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमति भएको एमाले अध्यक्ष झलनाथ खनालको खुलासा। प्रधानमन्त्रीले राजीनामा नदिए अविश्वासको प्रस्ताव ल्याउने कंग्रेस एमालेको दबावपछि राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमति। एक सातादेखि जारी सुदूरपश्चिम बन्दका कारण सर्वसाधारणको बिचल्ली। कैलाली र कञ्चनपुर सहितका पहाडी जिल्लामा औषधि समेतको अभाव। र वाणिज्य महासंघको एक जिल्ला एक जलविद्युत परियोजनाको अवधारणा अलपत्र, लगानीकर्ता आश्वस्त हुन सकेनन्। नेपाल कम्युनिस्ट पार्टी मसाल र राष्ट्रिय जनमोर्चा लगायतका 18 साना दलले राज्य पुनर्संरचना आयोगको प्रतिवेदनले सुझाएका विषय जस्ताको तस्तै लागू गरिए देशको पहिचान नै खतरामा पर्न सक्ने बताएका छन्। राजधानीमा आज आयोजित राज्य पुनर्संरचना सम्बन्धी कार्यक्रममा आफ्ना धारणा प्रस्तुत गर्दै 18 दलका नेताले बहुजातिक, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधताका आधारमा जातीय, क्षेत्रीय र राष्ट्रिय एकता हुने गरी राज्य पुनर्संरचना गर्नुपर्ने माग राखेका छन्। विचार गोष्ठीमा कार्यपत्र प्रस्तुत गर्दै नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले राज्य पुनर्संरचना आयोगको सुझाव जस्ताको तस्तै कार्यान्वयन गरिए विभिन्न जाति, भाषा, संस्कृति र धर्मका बीच फुटको बीजारोपण हुने दावी गर्नुभयो। बोक्सीको आरोपमा महिलामाथि हुने हिंसाका घटनाको अन्त्यका लागि कडा कानूनको आवश्यकता रहेकोमा सरोकारवालाले जोड़ दिएका छन्। अन्धविश्वासभित्र हराएको मानवाधिकार विषयक कार्यक्रमका सहभागीहरूले धर्म, संस्कृति र परम्पराको नाममा महिलामाथि बोक्सीको आरोप लाग्ने गरेको भन्दै यसबाट सबैभन्दा बढी महिला पीडित भएको बताए। बोक्सी हामीसँग खेल समाचार बाँकी नै छन्। अहिले भने मुख्य समाचार फेरि एकपटक। शीर्ष 3 दल र मधेसी मोर्चा बीचको वार्ता सम्पन्न। वर्तमान सरकार भोलि विघटन हुने र राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमति भएको एमाले अध्यक्ष झलनाथ खनालको खुलासा। एक सातादेखि जारी सुदूरपश्चिम बन्दका कारण सर्वसाधारणको बिचल्ली। कैलाली र कञ्चनपुर सहितका पहाडी जिल्लामा औषधि समेतको अभाव। ACC under 16 elite cup cricket प्रतियोगितामा भाग लिन नेपाली टोली मलेसिया प्रस्थान गर्दै। र खेलकुद परिषदका सदस्य सचिव युवराज लामा पनि खेल संघमा प्रवेश, इक्वेस्ट्रियन संघको अध्यक्षमा नियुक्त।
खेलकुद समाचार।
ACC under 16 elite cup cricket प्रतियोगितामा भाग लिन नेपाली राष्ट्रिय टिम आज राति मलेसियातर्फ प्रस्थान गर्दैछ। मलेसियाको क्वालालम्पुर र पेनाङमा हुने प्रतियोगिता पर्सिदेखि सुरु हुँदैछ। नेपाल रहेको समूह बीमा घरेलु टिम मलेसिया, बहराइन, कुवैत र इरान छन्। नेपालले आफ्नो पहिलो खेल कुवैतसँग खेल्नेछ। समूहका शीर्ष दुई टिम सेमी फाइनलमा पुग्नेछन्। करिब 2 साताको विशेष प्रशिक्षणपछि नेपाली किशोर टिम प्रतियोगिताका लागि तयार भएको हो। मन्जुर आलम खानको प्रशिक्षण र दिपेन्द्र चन्दको कप्तानीमा रहेको नेपाली टिममा 14 खेलाडी रहेका छन्। नेपाली टोलीमा नयाँ खेलाडीको बाहुल्यता रहेको छ। टिममा 2 जना खेलाडीले मात्र अन्तर्राष्ट्रिय अनुभव बटुलेका छन्। नेपाल साबिकको उपविजेता हो। 2 वर्ष अघि काठमाडौँमा सम्पन्न प्रतियोगिताको फाइनलमा नेपाल सिंगापुरसँग पराजित भएको थियो। विशालनगर पुस्तकालय प्रथम खुल्ला फिडे रेटिङ बुद्धिचाल प्रतियोगिताको उपाधि फिडे मास्टर मनिष हमालले जितेका छन्। छैटौं राष्ट्रिय खेलकुददेखि नेपाल च्याम्पियन भएका मनिषले आज राजधानीमा सम्पन्न प्रतियोगितामा अपराजित रहँदै 7 अङ्कसहित उपाधि जितेका हुन्। 9 चरणको खेलमा मनिषले गोल्डन गेट कलेजका मदन कृष्ण कायस्थलाई पराजित गरे। आजै भएको 8औं चरणको खेलमा मनिषले माओवादी लडाकु शिविरको पीएलए स्पोर्ट्स क्लबका राजन पुरीलाई हराएका थिए। विशालनगर पुस्तकालयको स्वर्ण जयन्तीको अवसरमा आयोजित प्रतियोगितामा पूर्व नेपाल च्याम्पियन सुरवीर लामा दोस्रो भए। सुरवीरले पनि समान 7 अङ्क हासिल गरेका पुरुषोत्तम चौलागाईलाई डाइरेक्ट इन्काउन्टर प्रणालीमा पछि पारेका थिए।
राजनीतिक नियुक्ति लिएर राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव भएपछि कुनै न कुनै खेल संघमा प्रवेश गर्ने परम्परालाई अन्तत वर्तमान सदस्य सचिव युवराज लामाले पनि निरन्तरता दिनुभएको छ। सदस्य सचिव भएको 11 महिनापछि युवराज लामा आज नेपाल इक्वेस्ट्रियन संघको अध्यक्षतामा नियुक्त हुनुभएको छ। यसअघि सदस्य सचिव संघमा प्रवेश गर्दा आफैले निर्णय गर्ने गरिएको भए पनि आज परिषदले निकालेको विज्ञप्तिमा युवराज लामालाई परिषदका अध्यक्ष एवं युवा तथा खेलकुद मन्त्री कमला रोक्काद्वारा मनोनित गरेको जनाइएको छ। इक्वेस्ट्रियन खेल घोडाचढी खेलिने खेल हो। नेपालमा यो खेल विशेष गरी नेपाली सेनाभित्र छ। 2046 सालपछि एक वर्षभन्दा बढी कार्यभार सम्हालेका मध्ये शरद कुमार भट्टराई, विनोद शंकर पालिखे र हरिबाबु चौधरी बाहेक राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव कुनै न कुनै खेल संघमा आबद्ध भएका छन्। पुनर्गठित इक्वेस्ट्रियन संघको उपाध्यक्षमा कीर्तिमानी तेक्वान्दो खेलाडी दीपक विष्ट रहेका छन्। निवर्तमान अध्यक्ष बलराम श्रेष्ठ महासचिवमा रहेका छन्। यसैबीच कान्तिपुर समाचारसँग टेलिफोनमा कुरा गर्दै सदस्य सचिव लामाले खेलकुद संघको साइनोलाई निरन्तरता दिन साथीहरूकै अनुरोधमा अध्यक्षमा बसेको प्रतिक्रिया दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। अब कान्तिपुर बाइट। तीन दलका शीर्ष नेता र मधेसी मोर्चाबीच बुधबार वर्तमान सरकार भोलि विघटन हुने र राष्ट्रिय सहमतिको सरकार बिहिबार गठन हुने सहमति भएको भन्दै नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले दिएको जानकारी कान्तिपुर बाइटमा।
तर हामीले जति विषयवस्तुहरूमा समझदारी बनाएका छौँ, अहिले एउटा राम्रो समझदारी बनेको छ, सकारात्मक समझदारी बनेको छ। चाँडै नै हामी संविधानका विषयवस्तुहरूमा पनि एउटा टुङ्गोमा पुग्दैछौँ र राष्ट्रिय सहमतिको सरकार सकेसम्म भोलि नै गठन गर्ने ढङ्गले हामी सोच्दैछौँ र त्यही हिसाबले भोलि हाम्रो एउटा सहमति।
जाँदा जाँदै अहिलेका मुख्य समाचार फेरि एकपटक। शीर्ष तीन दल र मधेसी मोर्चा बीचको वार्ता सम्पन्न। वर्तमान सरकार भोलि विघटन हुने र राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमति भएको एमाले अध्यक्ष झलनाथ खनालको खुलासा। प्रधानमन्त्रीले राजीनामा नदिए अविश्वासको प्रस्ताव ल्याउने कंग्रेस एमालेको दबावपछि राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमति।
अखण्ड सुदूरपश्चिमको माग गर्दै एक सातादेखि गरिएको सुदूरपश्चिम बन्द अझै खुलेन। सर्वसाधारणको बीच चल्ने प्रधानमन्त्रीद्वारा बन्दकर्तालाई वार्तामा आउन आह्वान। पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि सरकारले ओइल निगमलाई 3 अर्ब दिने, जेठ 14 अघि तेलको अभाव नहुने अर्थमन्त्रीको दावी। र म्यानमारकी प्रजातन्त्रवादी नेत्री सूचीद्वारा शपथ ग्रहण, संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिकामा। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर समाचार हेर्दै गर्नुहोला, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।